राज्यले लगानी गरेको छ यस ठाउँमा, यसमा संरचना बनाएको छ। यस ठाउँमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा यस ठाउँमा टहरा निर्माण गरिएको छ। खुसीरामको यहाँनिर शालिग पनि बनाइएको छ।
अब पार्कमा जङ्गलले भरिएको छ, त्यो त अब बजेट नआएको कारणले हो एउटा त, हैन?
हजुर।
एउटा चाहिँ हाम्रो गाउँको लापरवाही त हो, अलि हो, तर यसमा अक्सर गरेर राजनीति बढी छ।
यो पार्कमा राजनीति किन?
पहिला कलम चौधरी थियो वडा अध्यक्ष, त्यसपछि सबै योजना यहाँ आउँथ्यो, त्यसपछि यो यता बन्यो, त्यसपछि आएन।
किन भन्दाखेरि पहिलेको चुनाव, अरे पहिलेको अध्यक्षमा, गत अध्यक्ष कमल थारू हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो बेला चाहिँ त्यो पार्क उद्घाटन गर्नुभयो, मतलब सुरु गर्नुभयो। अनि त्यसपालि बजेट आयो, त्यति बेला बजेट आयो पुरै,
हजुर।
लगभग 3-4 कोटी आयो।
2079 सालमा स्थानीय तहको निर्वाचन भयो। खड्गबहादुर राउत मेयरको रूपमा निर्वाचित हुनुभयो भने उपमेयरको रूपमा गुलिया कुमारी चौधरी निर्वाचित हुनुभयो। उहाँहरूकै उपस्थितिमा, उहाँहरूकै हातबाट, उहाँहरूकै नामाकरणबाट यस ठाउँमा यो पार्कको उद्घाटन गरिएको पनि शिलालेखमा उल्लेख गरिएको देखिन्छ। दर्शकबिन,
केही आएछैन हाम्रो। कलम चौधरीले यहाँ पुल यहाँ बनाइदियो, पुरा उहाँ बनाइदियो, पुरा उहाँ बनाइदियो, सबै चिज बनाइदिएछन्। यो त काठको पुल थियो त, यहाँ पनि काठको पुल पुरा भट्काएर सबै पुल बनाइदियो। यो कलम चौधरीको पालामा हो, उता पुरा कलम चौधरीको पालामा हो।
अझ भनौँ यस ठाउँमा झुलाहरू पनि निर्माण गरिएको छ, तर यस ठाउँमा राज्यले लगानी गरिसकेपछि यसलाई संरक्षण गरिएको छैन। यो अहिले गाई बस्तु चराउने गौचरणको रूपमा परिणत बनिसकेको छ।
त्यसपछि अर्को चुनाव भयो, अर्को चुनावमा हार्नुभयो कमल थारू।
हजुर।
अनि दोस्रो स्थानीय चुनावमा कृष्ण गौतम जित्नुभएछ काङ्ग्रेसबाट।
हजुर।
अनि उहाँ चाहिँ अब के कारणले बजेट हाल्नु भएन त्यो त थाहा भएन।
आदरणीय दर्शकबिन, यहाँलाई नमस्कार। दर्शकबिन, स्वागत छ तपाईँलाई जनहित खबरमा। दर्शकबिन, हामी जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार। सत्य, तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधारका साथमा म अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 मा छु। अहिले तपाईँले पछाडि देखिराख्नु भएको दृश्य छ, यो हो घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 मा रहेको खुसीराम स्मृति शहीद पार्क भनेर यसलाई नामाकरण गरिएको छ। यस पार्कमा राज्यको लगानी छ। यहाँ जङ्गल उम्रिया छ नि यहाँ।
अब जङ्गल सफाइ नै गर्छौँ, अरू साल त साफ गरे।
अघिल्लो सालमा साफ गरेथे, यो वर्ष साफ गरेनन्?
नै गर्थे।
यो बाख्रा चराउन कसले दिएको तपाईँहरूलाई?
बाख्रा चराउन अब त्यो छुप छुप चराइ थिएँ।
तर यस पार्क अहिले जीर्ण अवस्थामा छ। यो पार्क संरक्षण छैन, संरक्षण विहीन छ। यहाँका स्थानीय व्यक्तिहरूको भनाइरहेको छ कि यस पार्क संरक्षणमा राजनीति घुसेको छ। राजनीति घुस्यो। कमल थारूको पालामा यस पार्कमा पार्क व्यवस्थापन गरियो, पार्क निर्माण गरियो। उहाँले यस पार्कलाई पार्क बनाउनुपर्छ भन्ने सङ्कल्पका साथमा कन्सेप्ट लिएर यो पार्क बनाइयो। तर फेरि 2079 सालमा निर्वाचित भएपछि पार्कलाई संरक्षण गर्ने जिम्माबाट वडा नगरपालिका टाढा भएको छ। हेर्दैन?
वडाले हेर्छ भने यस्तो हुन्छ? हुँदैन, यस्तो पुरा फारफुर गर्छ त।
यो सम्पर्क विहीन भएको छ भन्ने स्थानीयको गुनासो पनि रहेको छ। दर्शकबिन, साँच्चीकै अब राज्यले लगानी यस ठाउँमा धेरै बजेट खर्च गरे, जो स्थानीय नागरिकहरूले तिरेर, कर तिरेर जुन पैसा रकम हुन्छ, राज्यको रकम हुन्छ, त्यही रकम यस ठाउँमा आएर लगानी गरिएको छ। तर यो लगानी सदुपयोग होइन, दुरुपयोग भएको देखिन्छ। दर्शकबिन,
अब संरक्षण गर्नमा त राजनीति नै छ, यो ठाउँमा सबै राजनीति नै छ।
यो राजनीतिक कारणले गर्दाखेरि यत्रो यो राज्यको लगानी छ नि, लगभग यस ठाउँमा चाहिँ शिलालेखमा उल्लेख गरिए अनुसारले 35 लाख जति समथिङ 35 लाख 3,50,000 वडाको खर्च गरिकन यहाँ त लगभग होइन 37, 38, 40 लाखसम्मको यहाँ राज्यको लगानी छ। यो त त्यसै खेर गएन र यो?
अब खेर त गयो, अब हेरदेख गर्ने कोही छैन, न यसमा लगानी छ न के छ, कसरी गर्ने, केही उपाय छैन लास्टमा।
तपाईँहरू वडा अध्यक्षलाई तपाईँहरूले स्थानीय व्यक्तिहरूले यसलाई संरक्षणको लागि कुनै पहल गर्नुभयो कि भएन?
पहल त धेरैचोटि भयो, गाउँको भलमनसाले पनि गरे, गाउँका जान्ने मान्ने मतलब कार्यकर्ता मतलब गाउँको बुद्धिजीवीहरू पनि गरे, तर बजेट चाहिँ आएन।
हजुर, यो बजेट नआएरै रोकिएको हो। यो
बजेट नआएर हो रोकिएको।
अब यसलाई संरक्षण गर्ने जिम्मा कसको हो त? संरक्षण गर्ने जिम्मा के नागरिकको हो? संरक्षण गर्ने जिम्मा के राज्यको हो? संरक्षण गर्ने जिम्मा के ओडाको र नगरपालिकाको हो? यो प्रश्न उठेको छ दर्शकबिन। अब जसले संरक्षण गर्ने जिम्मा लिएको छ त्यसले किन आँखामा पट्टी बाँध्यो, किन कानमा तेल हाल्यो भन्ने प्रश्न पनि यसै ठाउँका नागरिकहरूले गर्छन् दर्शकबिन। यस ठाउँमा बाख्रा चराउने, यस ठाउँमा गाईबस्तु चराउने र राज्यको लगानी जो छ, लगानीबाट निर्माण भएका निर्माण जुन टहराहरू छन् ती टहराहरू यहाँका दुरुपयोग भएको छ, फुट्ने अवस्थामा छ, जीर्ण अवस्थामा छ। यो त दर्शकबिन तपाईँले देखिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा यसै ठाउँमा आएका छौँ र अब यो पार्क चाहिँ अब यसलाई व्यवस्थापन र व्यवस्थित गराउन, यसको संरक्षण गर्न, सरसफाइ गर्न आवश्यक छ कि छैन, तपाईँलाई के लाग्छ?
आवश्यक त धेरै छ।
हजुर,
भन्नाले अरू जनाको पनि चासो धेरै छ, अब तर कसरी गर्नु भन्ने उनीहरूको।
भनेपछि राज्यले यसलाई चाहिँ ध्यान गरेको छैन, स्थानीय तहले यसलाई ध्यान दिएको छैन, स्थानीय तहले चाहिँ कुनै पनि यसलाई एक्सनमा लिएको छैन, वडादेखि लिएर नगरपालिका।
राज्य नै कि स्थानीय तहले, हजुर हजुर, लिएको छैन। वारा नगरपालिका वारा
यहाँ त नगरपालिकाको अहिले जुन 79 सालमा निर्वाचित खड्गबहादुर रावत र गुलिया कुमारी चौधरीकै उहाँहरूले आएर यस ठाउँमा त त्यो उद्घाटन गर्नुभएको रहेछ। यो शालिग खुसीराम जीको जुन शालिग छ त्यो उद्घाटन गर्नुभएको छ, यहाँनिर हामीले देख्यौँ। के भन्नुहुन्छ हजुरले?
अब उनीहरू त उद्घाटन गरे तर बजेट चाहिँ दिएनन्। उनीहरूको खालि उद्घाटन मात्रै गर्नुभयो बस,
उद्घाटन मात्रै भयो त यस ठाउँमा बजेट भएन।
बजेट भएन। बजेट माग्न पनि धेरैचोटि गए, यहाँको भलमनसा गए, अरू हामी कार्यकर्ताहरू पनि समिति गाउँमा सल्लाह गरेर पनि बजेट माग्यौँ, वारामा पनि माग्यौँ, तर के भएन, सुनेन।
खास समस्या के हो यो? यो चाहिँ लापरवाही हुनुको खास समस्या के हो? कसको यो लापरवाहीले यस्तो भएको हो त यो?
अब कसको भन्नु, सबैको जस्तो लाग्छ। जस्तै उदाहरणको लागि भनौँ कि साँच्चीकै भनौँ, जस्तै यो संस्थापक छन् समिति पुराना, उनीहरू पनि कति वर्ष भइसक्यो अर्को अधिवेशन गरेर अर्को समिति चयन गर्दैनन्।
हजुर।
त्यो पनि एउटा बहाना हो उनीहरूको, मतलब अरू पार्टीको, मतलब स्थानीय सरकारको कोही पुरानै संस्थापक भएको कारणले पनि हो भन्छन्, र एउटा खुसीराम नाउँ भएको कारणले भन्छन्, तर बहाना मात्रै हो, दिन चाहिँ इच्छा छैन उनीहरूको।
अब जनताको माग चाहिँ के छ यस ठाउँमा? खुसीरामकै नाम राख्ने छ कि अरू नाम राख्ने के छ जनताको यहाँ?
अब खास गरी त खुसीरामको नभएर, खुसीराम नाम चाहिँ नभएर खुसीरामको मूर्ति के भयो यस्तै गेटमा लेखेर हुन्छ, तर नाम चाहिँ जुरपानी पार्क भन्न चाहन्छन् नाम चाहिँ।
जनताले चाहिँ जुरपानी पार्क भनेर चाहिँ भन्न चाहन्छन्, तर खुसीरामै नाम भनेर चाहिँ राख्न चाहँदैनन्।
हजुर, राख्न चाहँदैनन् त्यति।
यो जनताको भनाइ हो यो।
हजुर हजुर, जनताको भनाइ हो, तर त्यति ब्रोस्ट छैन तैपनि
तपाईँको आफ्नो व्यक्तिगत भनाइ के छ भन्नुहोस्? तपाईँको भनाइ के छ भन्नु त?
मेरो भनाइ त अब खुसीरामको नाम नभएर जुरपानीको भए राम्रो हुन्छ कि भन्ने चाहन्छ,
हो, जुरपानीको भयो अझ राम्रो हुन्छ भन्नुभयो।
अझ राम्रो हुन्छ।
के भन्नुहुन्छ अब यसलाई चाहिँ? अब हजुर,
व्यक्तिगत नाम भएको कारणले चाहिँ अलि अरूको नजरमा हेराइमा व्यक्तिगत र पार्टी जस्तो भयो